बेबीहरूलाई चाहिँ आज भ्याक्सिन दिनुपर्नेछ है। यो दिउँसोको गर्मीको कारणले गर्दाखेरि चाहिँ सूर्यका किरणहरूले भ्याक्सिनमा लाग्यो भने डेड स्क्वायर हुने हुन्छ। त्यही भएर चाहिँ साँझ अथवा मर्निङमा बिहानतिर दिँदा चाहिँ एकदम बेस्ट हुन्छ। होइन, यति एकै दिनमा यति गिलो बनाउँछ नि हाम्रो चल्लाहरूले, सास फेर्न पनि गाह्रो गाह्रो भयो जस्तो। Hey guys, good morning, welcome to my new vlog. फेरि फेरि स्वागत छ राजेश पोल्ट्री फार्ममा। आज चाहिँ मेरो खोरको चाहिँ बेबीहरूको चाहिँ आज डे हो 7, आज 7 डे हो। मेरो बेबीहरूलाई चाहिँ आज भ्याक्सिन दिनुपर्नेछ है, भ्याक्सिन दिनुपर्नेछ। त्यही भएर चाहिँ अहिले हामी मर्निङको टाइममा भ्याक्सिन दिन मिल्यो, अनि साँझको पानीमा इभिनिङमा चाहिँ भ्याक्सिन दिन मिल्यो है। बेस्ट टाइम भनेको चाहिँ बिहान 5देखि 6 बजीसम्म, अनि त्यसपछि साँझ पनि त्यही हो, 6देखि 5 बजी, 5देखि 6, 6देखि 7 यस्तो दिन सकियो साँझमा। किनभने चिसोमा दिँदा चाहिँ एकदमै बेस्ट हुन्छ। यो चाहिँ भ्याक्सिन किन भनेपछि यो दिउँसोको गर्मीको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रो हुँदैन। अब सूर्यका किरणहरूले भ्याक्सिनमा लाग्यो भने भ्याक्सिन चाहिँ छिट्टै खराब हुने अथवा डेड स्क्वायर हुने हुन्छ। त्यही भएर चाहिँ साँझ अथवा मर्निङमा बिहानतिर दिँदा चाहिँ एकदम बेस्ट हुन्छ। बिहान अथवा साँझ दिँदा चाहिँ एकदम बेस्ट हुन्छ। त्यही भएर चाहिँ अहिले हामी मर्निङमा पसल खुलेको हुँदैन, किन भनेपछि अब हिजो ल्याउँ भनेपछि अलिक खराब हुने सम्भावना हुन्छ। त्यही भएर हामीले त्यसको तापक्रम होइन मेन्टेन गर्न सक्दैनौँ ल्यायो भने। त्यही भएर अब पसलबाट डाइरेक्टली, अब भेटनरीबाट डाइरेक्टली ल्याउने अनि फेरि खिलाउने हुन्छ। त्यही भएर चाहिँ बिहान हुँदैन, पसल खुल्दैन है। भेटनरी नखुल्ने भएको कारणले गर्दाखेरि त्यही हो, 8-9 बजे खुल्छ। अब 8-9 बजे दिनुभन्दा चाहिँ अब साँझको टाइममा ठ्याक्क भ्याक्सिन ल्याउने अनि दिनुपर्छ। त्यही भएर चाहिँ अब साँझ चाहिँ मेरो बेबीहरूलाई चाहिँ भ्याक्सिन दिनुपर्छ है। एउटा चल्लालाई समस्या भएको थियो, यसमा चाहिँ मैले अहिले दाना राख्दाखेरि चाहिँ यसको माथि टेकेको थिएँ क्या, यो यसरी सुतिरहेको छ, तर यो बाँच्छ कि बाँच्दैन भन्ने कुरा है। हिँड्न त हिँडिरहेछ, अब गाह्रो त भएको होला बिचरालाई, अब खुट्टामा आइदियो क्या तलतिर, त्यही भएर चाहिँ त्यस्तो भएको छ। अनि आज भ्याक्सिन भएको कारणले गर्दाखेरि अनि यो दाना पनि अलिकति अलिकति थियो यो छेउछाउमा, अब थोर थोरै बाँकी थियो। अब त्यो हुनको कारणले गर्दाखेरि चाहिँ अलिक फोहोर थियो के, अनि यो भुस्साहरू टेकेर चल्लाहरूले चाहिँ त्यहाँ माथि फालेको थियो, त्यो मैले सफा गरिदिएँ कि है। सबै निकालेर मैले सबै यो हेमा हालिसकेँ, किनभने अब यो भुस्सा खायो भने चाहिँ फेरि अझ त्यो रगतमासी कक्सिडियोसिसको समस्या हुन्छ। त्यही भएर फोहोर दानाहरू जो जो थोर थोरै बचेको थियो, अब त्यो दानाहरू निकालेर चाहिँ मैले होइन त्यहाँ निकालिदिएँ सुपोमा। अनि अरू नयाँ दाना थपेको, यो चाहिँ डब्बा सफा गरेर अनि नयाँ दाना। यसले के हुन्छ भने साफसफाइ राख्यो भने चल्लाहरूलाई पनि एकदम राम्रो हुन्छ, कक्सिडियोसिसको समस्याबाट एकदमै होइन पर रहन्छन्। किन भनेपछि अब दानामा त्यो भुसा खसिरहेको हुन्छ, अब त्यही खाएपछि अब कति बेला अब त्यसरी त छानी छानी खान्छ खान चाहिँ, अब त्यही हो। अब कति बेला खाइदियो भने चाहिँ त्यो रगत हुने, अब दिशामा है रगत जस्तो हुने कक्सिडियोसिसको समस्या भइहाल्छ कि यसले गर्दाखेरि। त्यही भएर चाहिँ मैले यो थोर थोरै थियो जुन अब यो डब्बामा थोर थोरै थियो, त्यो निकालेर सफा गरेर फेरि नयाँ चारो हालेको छु। मैले चाहिँ दाना हालिसकेँ, अहिले खाँदैछन्। आज चाहिँ यो मेरो बेबीहरूको चाहिँ डे 7 हो, आज भ्याक्सिनको दिन हो है त। होइन यति एकै दिनमा यति गिलो बनाउँछ नि हाम्रो चल्लाहरूले, के भन्नु यार। आज ठाउँ ठुलो बनाउनु पर्ने छ, भ्याक्सिन दिनुपर्ने छ। यत्रै गोटा आज प्लस हुन्छ, यहाँसम्म आउँछ, यो चाहिँ यहाँसम्म आउँछ, ठुलो बनाउने हो। त्यही भएर चाहिँ यो भुसा निकाल्न भनेको। यो चाहिँ मैले प्लास्टिक गिलो गिलो थियो तल जमिन, त्यही भएर प्लास्टिक हालेको थिएँ चिसो नहोला भनेर। अब त यिनीहरूलाई अलरेडी गर्मी हुन लागि थालिसक्यो, त्यही भएर सास फेर्न पनि गाह्रो गाह्रो भयो जस्तो, एमोनिया ग्यास, अनि फेरि यो बाफिन लाग्यो। त्यही भएर चाहिँ आज यो चाहिँ हटाउने हो है। प्लास्टिक हालेको थिएँ, निकाल्नलाई सजिलो भएको छ। यो चाहिँ तल पनि भुसा छ, यो चाहिँ अझ यहाँ माथि अलिकति थप्नुपर्छ भुसा। यो साफ गरिसकेपछि अब ठाउँ बढाउने क्रममा चाहिँ यहाँ चाहिँ यस्तो भइदिइरहेको छ कि है, अलि असुविधा। यो गिलो छ यतातिर, यी यसरी उफ्रिरहेछ। बाँकी कुरा चाहिँ अब यो चाहिँ ठाउँ बढाउँदैछ, चल्लाहरू यता आइसक्यो, मैले निकालिदिएँ, त्यही भएर यता आइहाल्यो। उफ्रिन लाग्यो क्या फेरि, त्यही भएर यहाँ गाह्रो भएको छ। अनि ट्याक्क पारेर अब चाहिँ हामी यो ठुलो ठाउँ बनाएपछि यिनीहरूलाई खुल्लामा बस्न एकदम बवाल हुनेवाला छ। अनि यो ठाउँ चाहिँ मैले ठुलो बनाइसकेँ है। अहिले यति खुल्लामा छन् मेरो बेबीहरू चाहिँ, मेरो चिक्सहरू यति खुल्लामा छन्, आनन्दसँग बसिरहेका छन्। तर यो फिडरको अलिकति कमी छ र आज भ्याक्सिन हो नि त, त्यही भएर अलिकति धेरै डब्बामा चाहिँ पानी बनाएर दिनुपर्छ, किनकि सबै चल्लाहरूले भ्याक्सिन आज सबैले खान पाउन् भनेर। अनि मैले यो पानीको डब्बाहरू चाहिँ हटाइसकेँ, किन भनेपछि चाहिँ 1-2 घन्टा अगाडि चाहिँ है, अब यदि गर्मी छ भनेपछि 2 घन्टा, यदि चिसो छ भनेपछि 1 घन्टा है। अब चिसो पनि छैन गर्मी पनि छैन, त्यही भएर चाहिँ म 1.5 घन्टा यिनीहरूलाई चाहिँ पानी दिँदैन। किनभने अब यदि 1.5 घन्टा 2 घन्टासम्म हामीले पानी दिएन भने एकदमै तिर्खाउँछन्। भ्याक्सिन चाहिँ प्राय पहिलो भ्याक्सिन चाहिँ आँखामा हाल्ने गरिन्छ है, किन भन्दाखेरि चाहिँ सानो चल्लाहरूले खाँदैनन् भनेर आँखामा हाल्ने गरिन्छ। तर म यो अहिलेसम्म यस्तो गरेको छैन, मैले प्रत्येक भ्याक्सिन चाहिँ पानीमा मिसाएर दिने गरेको छु है। अब कसै कसैले छुटाउँछ भनेर चाहिँ भ्याक्सिनहरू चाहिँ के गर्छन् भने सबैले आँखामा हाल्ने गर्छन् धेरै जसो है। तर यो कस्तो हो भन्दाखेरि चाहिँ यिनीहरूलाई तिर्खायो भने एकदमै पानी प्यास लाग्न बाध्य बनायो भने चाहिँ यिनीहरूले सबैले पानी खान्छ क्या है। अब जो कोही कोही हुन्छ त्यसमा चाहिँ नखाने चल्लाहरू पनि हुन्छन् है, त्यत्रो तिर्खाउँदाखेरि पनि नखाने चल्ला यस्तो अल्छी मानेर छेउछाउमा बस्ने चल्लाहरू पनि हुन्छ क्या है। यिनीहरूले खाँदैनन्, यो धेरै जसो हुन्छ। यस्तो अवस्थामा चाहिँ भ्याक्सिन दिइसकेपछि भ्याक्सिनको पानीको डब्बाहरू त्यहाँ राखिसकेपछि चाहिँ छेउछेउबाट उठाउँदै लैजानुपर्छ क्या सबै चल्लालाई। त्यो छेउको चल्लाले उठाएपछि भित्रतिर आउँछ, भित्र आएपछि चाहिँ त्यो पानी खान्छ हो। तिर्खाएको त्यो जो अल्छाउने चल्लाहरू छ नि उनीहरूले चाहिँ उठाएपछि खान्छ हो। यस्तो चाहिँ 15-20 मिनटसम्म तपाईँले भ्याक्सिन दिएको बेला गर्नुभयो भने चाहिँ त्यो नखाने चल्लाहरूले पनि भ्याक्सिन खाइहाल्छ। त्यही भएर त्यति टेन्सन लाग्नु पर्दैन है। यदि धेरै गर्मी छ भने 2 घन्टा है, यदि चिसो छ भने चाहिँ 1 घन्टा राख्दा हुन्छ। यदि मिडियम साइजको छ भने मौसम चाहिँ है त्यति बेला चाहिँ 1.5 घन्टा तपाईँले तिर्खाउनु भयो भने, यदि पानी दिनु भएन भने पछि तपाईँले भ्याक्सिन दिँदाखेरि चाहिँ सबैले चट्टै खान्छन् है। त्यति बेलाको अवस्थामा चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ फेरि पानीको डब्बाहरू चाहिँ धेरै हुनुपर्छ नि है, सबैलाई पुग्ने गरी एकैचोटि। अब जस्तै अब खाँदा खाँदै अब कहिलेकाहीँ वरिपरि पुग्दै पुग्दैनन् क्या, माथि उछलिएर खाने गर्छन्। त्यस्तो अवस्था भयो भनेपछि चाहिँ के हुन्छ भनेपछि अब चल्लालाई त्यो पानीको डब्बाहरू कम भइसक्यो भन्ने बुझ्नु पऱ्यो। त्यही भएर चाहिँ खुल्ला रूपमा यसरी हो, यसरी खान सक्नु पऱ्यो चल्लाहरूले चाहिँ प्रत्येक पानीको डब्बामा। त्यही भएर चाहिँ अब जति सकिन्छ अब भ्याक्सिनको बेला चाहिँ सबै थप थप गरेर धेरै पानी भ्याक्सिन हालेर डब्बामा खुवाउनु पर्छ है। त्यसो गऱ्यो भने चाहिँ सबैले खान्छ। यो भ्याक्सिन चाहिँ अहिले मैले दिइसकेको छु होइन। यो चाहिँ सबै साइड साइडमा बसेको थियो, मैले अहिले ढ्याक्कै अहिले हाल्न बित्तिकै उठाइहालेँ क्या है। पहिला खाना दिएर अनि अरू जो साइडमा बसेको छ उसलाई उठाएको हुन्थ्यो, सबैलाई छेउछेउबाट उठाइदिएँ। अब त यिनीहरू लड्न लागेर खान लागेको छन्। एकदमै तिर्खाएको थियो, 1.5 घन्टा जति मैले छोडेको थिएँ होइन सबै। अहिले चाहिँ आज लाइट चाहिँ अलिक मधुरो छ, यसलाई चाहिँ लाइट अझै कनेक्सन गर्नुपर्ने छ। एकदमै रात उज्यालो दियो भने चाहिँ दाना पानी चाहिँ राम्रोसँग खान्छन् रातितिर। गर्मी चाहिँ अति गर्मी छ है आज चाहिँ फेरि, त्यही भएर चाहिँ अब यो उठाइहालेँ, नउठाउनु पर्ने रहेछ, 10 मिनट रोकेर अनि उठाउनु पर्ने रहेछ। मैले चाहिँ अगाडि उठाइहालेँ। कोही कोही त कुनामा गएर बसिहाले। कमजोर चल्लाहरू हुन्, जो बलिया चल्ला नि लडेर खान खोज्छन् है, जो कमजोर चल्ला छन् नि छेउछेउमा गएर बसिहाल्छन्। यिनीहरूलाई 10-15 मिनटपछि फेरि जगाएर उठाएर चाहिँ अनि चाहिँ खानालाई धपाउनु पर्छ यिनीहरूलाई, अनि खान्छन्, किनकि अरू बलिया चल्लाले खाइसकेका हुन्छन्, त्यसपछि चाहिँ खुवाउनु पर्ला। अरू बाँकी कुरा अहिले लाइटको अलिक कमी भयो, यहाँ चाहिँ लाइट अलिक थप थप गर्नुपर्ने छ। मैले चाहिँ यो गरम बनाउने हिटवाला बल्बलाई चाहिँ निकालिदिएँ। अलि त्यो कुनामा लाइट पुगेन अनि यो कुनामा लाइट पुगेन क्या। ओके गाइज, आजको डे 7 को भ्लग पनि यहीँ इन्ड गरेँ होइन। अब नेक्स्ट भ्लगमा फेरि भेटौँला। आजको भ्लग चाहिँ यति नै। Okay, bye bye.